पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ। पम्पलेट नै खोस्ने अवस्था रह्यो।
यति त हो नि।
र उहाँले पम्पलेट राख्नु भएको थियो, पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ। पम्पलेट नै खोस्ने अवस्था रह्यो।
यति त हो नि।
र उहाँले पम्पलेट राख्नु भएको थियो, पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ। पम्पलेट नै खोस्ने अवस्था रह्यो।
यति त हो नि।
र उहाँले पम्पलेट राख्नु भएको थियो, पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ। पम्पलेट नै खोस्ने अवस्था रह्यो।
हामी सिंहदरबारभित्रबाट यहाँको प्रत्यक्ष यहाँको दृश्य देखाइरहेका छौँ। हामी यहाँको दृश्य देखाइरहेका छौँ, तपाईँले देख्न सक्नुहुन्छ। अब डिएसपी साहब आइसक्नु भएको छ। अब सम्भवतः गिरफ्तारी गर्ने तयारी गरेको छ। डिएसपी साहब आइसक्नु भएको छ र सिंहदरबार भित्रै
किन आयो?
तपाईँले देख्न सक्नुहुन्छ माननीय ज्ञानबहादुर शाही, राजेन्द्र लिङ्गदेन, अध्यक्ष राजेन्द्र लिङ्गदेन गिरफ्तारी गरिसकेको छ।
प्रहरीले गिरफ्तारी गरिसकेको
सिंहदरबार भित्रैबाट प्रहरीले पक्राउ गरेको छ, गिरफ्तार गरेको छ।
सिंहदरबार
उहाँले चाहिँ निषेधित
भ्रष्टाचार मुर्दाबाद। सिंहदरबारको मूल गेटमा पुग्दै गर्दा, मूल गेटमा पुग्ने अवस्था रहिरहँदा
अर्को गाडी होला, अर्को गाडी
मानिसहरू तपाईँले
म लुकेको छैन यता।
यही हुनुहुन्छ।
खै त हामी यता जाने।
यहाँबाट पक्राउ गरेर माननीयज्यू, अब तपाईँका नेताहरूले पक्राउ गरिसक्यो। माननीयज्यू,
पक्राउ गरिसक्यो।
सुन्नुहोस्, यो सरकारकै यही हो गणतन्त्र।
तपाईँहरू हाम्रो माननीय अब
मान्यज्यू, के हुन्छ? अब के हुन्छ? तपाईँहरूका अध्यक्ष सहित प्रवक्ता लिएर गइसक्यो।
भ्रष्टाचारी गणतन्त्रवादी तस्करहरूले चलाएको मुलुकमा यही हो, नेपाली जनताले देखिराखेको छ।
अब के तपाईँको आन्दोलन स्थलतिर जानुहुन्छ?
हामी त्यहीँ जान्छौँ। कतिजनाले समात्ने लाखौँ लाख उत्रिन्छ नेपाली जनता।
तपाईँको शीर्ष तहका नेताहरूको सबै पक्राउ गर्नु।
जनताकै बलमा यो आन्दोलन भइराखेको छ।
तर निषेधित क्षेत्रभित्र फेरि सिंहदरबार भित्रै नाराबाजी गर्नुभयो।
र उहाँले पम्पलेट राख्नु भएको थियो, पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ। पम्पलेट नै खोस्ने अवस्था रह्यो। र उहाँले पम्पलेट राख्नु भएको थियो, पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ। पम्पलेट नै खोस्ने अवस्था रह्यो।
र उहाँले पम्पलेट राख्नु भएको थियो, पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ। पम्पलेट नै खोस्ने अवस्था रह्यो। र उहाँले पम्पलेट राख्नु भएको थियो, पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ। पम्पलेट नै खोस्ने अवस्था रह्यो। र उहाँले पम्पलेट राख्नु भएको थियो, पम्पलेट पनि प्रहरीले खोसेर लगेको छ। पम्पलेट नै खोस्ने अवस्था रह्यो।
अन्यथा लिनुपर्ने कुरा छैन। त्यो अस्वाभाविक प्रहरीहरू आउनु अन्यथा लिनुपर्ने कुरा छैन। त्यो अस्वाभाविक अस्वाभाविक रूपले जुन उपस्थिति भयो, अब त्यसलाई चाहिँ हामीले पनि याद गरिराखेको छौँ, तर अब त्यसलाई आज
अस्वाभाविक तरिकाले हो,
यहाँ ठ्याक्कै जोडिहाल्यो मान्य ज्ञानेन्द्र शाही हुनुहुन्छ। यो टोपीको विषयमा पनि कुरा भयो मान्यज्यू, टोपी चाहिँ निकालिदिनुहोस्, उतारिदिनुहोस् भन्ने कुरा पनि भयो। तपाईँहरूका साथीहरू त्यहाँ बाहिर हुनुहुन्छ, तपाईँले टोपी लगाइरहनु भएको छ, के हो यो?
अलिक पछाडि आउनु प्रचार गर्नुभएको, त्यसपछि यो टोपी निकाल्नु।
यो टोपीमा चाहिँ के दोष देखियो? उहाँ मान्य अध्यक्षज्यूको यहाँ तस्बिर छ, अनि भ्रष्टाचार गरेर खानु आमाको रगत खानु सरो भन्ने लेखिरहेको छ।
अस्वाभाविक तरिकाले हो, अस्वाभाविक रूपले जुन उपस्थिति भयो अब त्योलाई चाहिँ हामीले धेरै याद गरिराखेका छौँ, तर अब त्यसलाई
यो ठ्याक्कै सुनिहालेँ। मान्य ज्ञानेन्द्र साई हुनुहुन्छ, यो टोपीको विषयमा पनि कुरा भयो। मान्यज्यू, टोपी चाहिँ निकालिदिनुहोस्, उतारिदिनुहोस् भन्ने कुरा पनि भयो। तपाईँहरूका साथीहरू त्यहाँ बाहिर हुनुहुन्छ, तपाईँले टोपी लगाएर।